यो शुभकामना आदान प्रदान गर्ने चाहिँ मेन चाहिँ उद्देश्य भनेको धार्मिक सहिष्णुता अझ थप मजबुत होस्, हाम्रो जुन भाइचारा छ यसलाई अझ थप चाहिँ ऊर्जा पाओस् भन्ने हिसाबले चाहिँ र एउटा चाहिँ सन्देश दिन खोजेको हामी चाहिँ सबै बहुजाति बहुभाषिक जुन चाहिँ शब्द छ त्यो शब्द मात्रै होइन कि यसको चाहिँ हामी चाहिँ रियालिटीमा पनि हामी सँगै छौँ है भन्ने, यो दुःखमा पनि सुखमा पनि हामी साथ छौँ र रहन्छौँ भन्ने यो सन्देश दिनको लागि पनि मुस्लिम आयोगले यो कार्य गर्दै आइरहेको छ र यसमा चाहिँ सबैको साथ र सहयोग र हामी सबैलाई फेरि पनि शुभकामना पनि दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि मुस्लिम आयोगका अध्यक्ष समिम मिया अन्सारी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
खास गरी यो विपदको बेला छ, चाडबाडको बेला छ होइन, एउटा राज्यको निकाय जुन मुस्लिम आयोग रहेको छ यो केमा व्यस्त छ पछिल्लो समय?
सर्वप्रथम म यो जुन नेपालीहरूको महान पर्व विजयादशमीको अवसरमा शुभ दीपावली, नेपाल सम्बत तथा छठ लगायतको पर्वहरूमा म मुस्लिम आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनताहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मुस्लिम आयोग अहिले चाहिँ मुस्लिम समुदायको उत्थान र विकासको लागि मुस्लिम समुदायको शिक्षादेखि लिएर उसको हरेक क्षेत्रमा चाहिँ अवसर होस् भन्ने हिसाबले चाहिँ मुस्लिम आयोगले कार्य गरिरहेको छ। 2072 सालको संविधानले चाहिँ मुस्लिम संवैधानिक मुस्लिम आयोगको रूपमा चाहिँ स्थापित गरेको हो र त्यही अनुरूप चाहिँ अहिले हामीले चाहिँ मुस्लिम समुदायको खास गरी चाहिँ शिक्षामा बढीभन्दा बढी पहुँच दिलाउने, स्वास्थ्य, रोजगार लगायतको विषयमा चाहिँ सरकार समक्ष हामीले चाहिँ अध्ययन गरेर जानकारी लिएर सरकार समक्ष सिफारिस गर्ने काम हामीले गरिरहेछ। यद्यपि सरकारको तर्फबाट पर्याप्त चाहिँ स्रोत साधन नभएको कारणले काम गर्ने कठिनाइ छ, तैपनि हाम्रो चाहिँ आफ्नो व्यक्तिगत अब स्रोत साधन भनौँ, आफ्नो चाहिँ हाम्रो सुझबुझले गर्दाखेरि बढीभन्दा बढी चाहिँ काम गर्ने हामीले प्रयासरत छौँ। र यही विषयमा चाहिँ आयोगले चाहिँ पछिल्लो 5 वर्षमा गरेका गतिविधिहरू र अहिले केही दिनमा हामीले चाहिँ सामान्य राष्ट्रपतिज्यूले चाहिँ वार्षिक प्रतिवेदन पनि हामीले चाहिँ बुझाउने कार्यक्रम छ र त्यसमा वार्षिक प्रतिवेदनमा सम्पूर्ण कुराहरू उल्लेख पनि गरेको छ, चुनौतीहरू, समस्याहरू र राज्यले चाहिँ थप चाहिँ समुदायको लागि चाहिँ समुदायलाई लक्षित गरेर खास गरी मुस्लिम समुदाय जुन चाहिँ शिक्षा लगायत हरेक क्षेत्रबाट चाहिँ पछाडि परेको छ, ती सम्पूर्ण शिक्षा, रोजगार, स्वास्थ्य लगायतको चाहिँ क्षेत्रलाई चाहिँ अझ मजबुत गर्नको लागि चाहिँ विशेष नीति चाहिँ राज्यले अपनाउनुपर्छ, ल्याउनुपर्छ। विशेष नीति मार्फत चाहिँ यी मुस्लिम समुदायलाई मूल धारमा ल्याउनको लागि अत्यन्तै अमूल्य चाहिँ यसमा चाहिँ सोच चाहिँ राज्यले ल्याउनुपर्छ। त्यसको लागि मुस्लिम आयोगले चाहिँ समय समयमा चाहिँ राज्यलाई झकझगाउने, लिखित रूपमा, मौखिक रूपमा हामीले चाहिँ राज्यलाई चाहिँ सम्झाउने काम गरिरहेछौँ, जानकारी गराउने काम गरिरहेछौँ। र अहिले चाहिँ मुस्लिम आयोगले चाहिँ खास गरी चाहिँ मुस्लिमहरूको चाहिँ जुन अहिले पहिचान पाएको छ, 2072 सालको संविधानमा पहिचान पाएको र त्यो पहिचान सँगैसँगै संविधानमा चाहिँ समानुपातिक समावेशीको जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुरूप चाहिँ कार्य भइरहेको छैन। जस्तो अहिले चाहिँ मुस्लिम समुदायलाई चाहिँ हरेक सेक्टरमा चाहिँ अहिले चाहिँ उनलाई चाहिँ अवसर पाएको छैन। जस्तो लोकसेवा चाहिँ भ्याकेन्सी निस्किँदाखेरि त्यसमा चाहिँ स्थान छैन। कारण के भने जुन हाम्रो निजामती विधेयक जुन सदनमा छलफलको क्रममा चाहिँ अहिले परिरहेको छ, त्यस कारणले त्यसबाट चाहिँ वञ्चित भइरहेको अवस्था छ। 72 सालको संविधानले चाहिँ अधिकार दियो, तर त्यो अधिकारलाई चाहिँ सदुपयोग गर्न पाएको अवस्था छैन। त्यस कारणले हामी चाहिँ लिखित रूपमा पनि र मौखिक रूपमा पनि सम्बन्धित निकायलाई हामीले चाहिँ झकझगाउने काम गरेछौँ कि छिटोभन्दा छिटो चाहिँ निजामती विधेयक पास भयो भने जुन पर्सेन्टेजको आधारमा पाउने सुविधाबाट जुन अहिले वञ्चित भइरहेछ त्यो सुविधाबाट चाहिँ वञ्चित हुने अवस्था रहँदैन, त्यो समुदायले एउटा अवसर पाउँछ भन्ने हिसाबले हामी यसमा चाहिँ विशेष चाहिँ राज्यलाई र सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराइरहेछौँ, हामीले जानकारी पनि दिइरहेछौँ। यसबाट चाहिँ ठुलो हाम्रो चाहिँ खास गरी चाहिँ अहिलेको नयाँ पुस्ताको युवाहरूको चाहिँ क्षति भइरहेको छ। कारण के भने अब अहिले चाहिँ मुस्लिम क्लस्टर छ तर मुस्लिम कोटा छैन। कोटा नभएको कारणले गर्दाखेरि जुन चाहिँ एउटा चाहिँ पर्सेन्टेजको आधारमा पाउने सुविधा हुन्थ्यो त्यसबाट वञ्चित भइरहेको अवस्था छ। त्यस कारणले यो छिटोभन्दा छिटो चाहिँ यो निजामती विधेयक पास भइदियो भने ती सम्पूर्ण अवसरबाट जुन वञ्चित भइरहेछ त्यो अवसरबाट वञ्चित हुने अवस्था चाहिँ रहँदैन थियो भन्ने चाहिँ हाम्रो चाहिँ मेन धारणा हो। र यद्यपि अहिले चाहिँ जुन रिसर्चको काम छ, हामीले सानोतिनो जुन अहिले चाहिँ रिसर्च गराउने अध्ययन अनुसन्धान गरेर राज्यलाई जानकारी गराउने काम पनि हामी गरिरहेछौँ। किनभने कुनै पनि सरकारको कुनै पनि निकायमा मुस्लिम समुदायको अवस्था र आवश्यकता भन्ने कुनै पनि यकिनका साथ डाटा चाहिँ नहुनु, यस कारणले पनि मुस्लिम समुदाय पछाडि परिनु हो। मुस्लिम समुदायलाई मेन के को आवश्यकता छ त, कुन अवस्थामा छन् अहिले मुस्लिम समुदाय भने राज्य चाहिँ यसमा चाहिँ अनभिज्ञ छ। त्यस कारणले मुस्लिम आयोगले अहिले यो काम गरिरहेछ।
जस्तो तपाईँ बोल्दै गर्दाखेरि जस्तो नेपालमा कति जति मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अवस्था के छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ उहाँहरूको अवस्थालाई चाहिँ होइन सुधार गर्नको लागि?
विगत लामो समयदेखि म चाहिँ मुस्लिम हक अधिकारको लागि आवाज उठाउँदै आइरहेको हो, यहाँहरूलाई थाहा नै छ। म आयोगको अध्यक्ष हुनुभन्दा अगाडि पनि हामीले चाहिँ एउटा चाहिँ साझा गठबन्धन बनाएर चाहिँ 72 सालको जुन चाहिँ संविधान जारी हो, त्योभन्दा अगाडि जुन संविधान सभाबाट चाहिँ संविधान जारी हुने समयमा हामीले चाहिँ एउटा चाहिँ नेपालभरि नै आफ्नो अधिकारको लागि हामीले चाहिँ आन्दोलन पनि गऱ्यौँ, शान्तिपूर्ण ढङ्गले आन्दोलन गऱ्यौँ। त्यसको पनि मैले नेतृत्व लिएको थिएँ। राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको एउटा चाहिँ साझा गठबन्धन बनाएर हामीले चाहिँ सिङ्गो मुस्लिम समुदाय त्यो गठबन्धनमा आबद्ध भएर र मुस्लिमको हक अधिकार चाहिँ आउने संविधानमा चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने विषयमा हामीले चाहिँ विभिन्न मागहरू, जस्तो चाहिँ हाम्रो मुस्लिमको छुट्टै पहिचानसहित क्लस्टर चाहिन्छ भन्ने माग थियो र संवैधानिक मुस्लिम आयोग चाहिन्छ भन्ने माग थियो र अर्को एउटा मेजर चाहिँ माग हाम्रो के थियो भने विशेष अधिकार, त्यो चाहिँ हामीले चाहिँ हासिल गर्न सकेनौँ। त्यस कारणले यस्ता धेरै बुँदाहरू थियो जुन चाहिँ बुँदाहरू चाहिँ संविधानमा समेटिएको छ। म त्यसको लागि चाहिँ विभिन्न पार्टीका दलका शीर्ष नेताहरूलाई, सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। तर जुन समयमा हाम्रो जुन माग थियो एउटा विशेष अधिकार भन्ने चाहिँ जुन छुटेको छ, जुन अहिले चाहिँ दुईवटा समुदायलाई पाएको छ, एउटा महिला समुदायलाई र एउटा चाहिँ दलित समुदायलाई। त्यस कारणले ती दुईवटा समुदायलाई चाहिँ हरेक सेक्टरमा चाहिँ उहाँहरूलाई चाहिँ अवसर पाउँछ। जस्तो अहिले चाहिँ अब मानव राष्ट्रिय सभामा अथवा चाहिँ निर्वाचन प्रणालीमा जुन छ अहिले चाहिँ, चाहे त्यो वडा स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म अनिवार्य रूपमा महिला र दलितको चाहिँ त्यो सहभागी गराउने भने संविधानमा नै उल्लेख छ विशेष अधिकार मार्फत। त्यस कारणले र जुन यहाँले सोध्नुभयो कति सङ्ख्या छ भने, सङ्ख्याको आधारमा हेर्ने हो भने अहिले चाहिँ 2078 सालको जनगणनाको डाटा अनुसार चाहिँ 5.9 छ होइन। जबकि हाम्रो चाहिँ अनुमानित सङ्ख्या हेर्ने हो भने चाहिँ कम्तीमा पनि 7 देखि 8% चाहिँ हुन आउँछ। किनभने हामीले विभिन्न चाहिँ भूगोलमा चाहिँ एक प्रकारको चाहिँ इन्टरनल सर्वे पनि हामीले गरेछौँ, गरिरहेको पनि छौँ। त्यस कारणले सङ्ख्या हाम्रो चाहिँ लगभग तपाईँको 7 देखि 8% सङ्ख्या चाहिँ हुन आउँछ। तर सरकारको डाटालाई नै मान्ने हो, सरकारको डाटालाई मान्ने हो भने 5.9% अर्थात् 15 लाख जतिको मुस्लिमको नेपालभरिमा बसोबास छ र त्यसमा पनि सबभन्दा बढी बसोबास भएको चाहिँ मधेस प्रदेशमा हो। लगभग आधी जनसङ्ख्याको आधारमा चाहिँ मधेस प्रदेशमा बसोबास छ। त्यसपछि चाहिँ तपाईँको लुम्बिनी प्रदेशमा छ र कोशी प्रदेशमा र त्यसपछि बागमती, गण्डकी प्रदेश, सुदूरपश्चिम, कर्णालीमा पनि छन्। सबै प्रदेशमा चाहिँ मुस्लिमहरू बसोबास गरिरहेको अवस्था छ भने मेजर चाहिँ मधेस प्रदेशमा र लुम्बिनी प्रदेशमा हो। र त्यो जुन चाहिँ प्रदेशमा बढी सङ्ख्या भएका छन् त्यहाँ पनि हामीले विभिन्न प्रदेशमा गएर प्रदेश सरकारसँग पनि हामीले चाहिँ छलफल गरेर कार्यक्रम राखेर त्यहाँका प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई कार्यक्रम राखेर मुस्लिम समुदायको अधिकारको लागि, मुस्लिम समुदायको उत्थान र विकासको लागि, मुस्लिम समुदायको रोजगारको लागि यो प्रदेशको पनि दायित्व हो। प्रदेश सरकारले पनि मुस्लिम समुदायलाई विशेष अवसर दिनुपर्छ। त्यो लगायत हामीले चाहिँ त्यहाँका स्थानीय पालिकासँग पनि हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। उहाँहरूलाई पनि हामीले के जानकारी गरायौँ भने यो पालिकामा चाहिँ यो वडामा बस्ने मुस्लिम समुदायको हक अधिकारको लागि, रोजगारको लागि, हरेक चाहिँ सुविधाको लागि चाहिँ स्थानीयको पनि उति नै दायित्व छ। त्यस कारणले तपाईँहरू पनि विशेष चाहिँ नीति बनाउँदाखेरि, बजेट बनाउँदाखेरि मुस्लिम समुदायलाई पनि लक्षित गरेर चाहिँ बजेट बनाउनुहोस् भन्ने हामीले चाहिँ आग्रह पनि गऱ्यौँ। र त्यो अनुरूप चाहिँ धेरै प्रदेशमा र धेरै स्थानीयमा पनि अहिले चाहिँ मुस्लिमलाई चाहिँ एक प्रकारको चाहिँ विशेष चाहिँ त्यहाँ चाहिँ कार्यक्रम नै बनाएर चाहिँ त्यहाँ गरिरहेको चाहिँ हामीले चाहिँ प्राप्त पनि गरेछौँ भने केन्द्र सरकारमा हामीले चाहिँ पटक पटक हामीले चाहिँ विभिन्न समयमा हामीले जानकारी गराएछौँ कि मुस्लिम समुदायको उत्थान र विकासको लागि राज्यले, संविधानले नै एउटा चाहिँ संवैधानिक आयोग दिएको छ र त्यो संवैधानिक आयोगलाई अझ मजबुत गर्नको लागि संवैधानिक आयोग मार्फत मुस्लिम समुदायको समस्या जानकारी लिनको लागि र मुस्लिम समुदायको चाहिँ अवस्था अझ सुधार गर्नको लागि चाहिँ यो एउटा चाहिँ पुलको काम गर्ने आयोग हो र यो आयोगलाई मजबुत गराइयो भने सरकार पनि मजबुत हुने हो। किनभने कुनै पनि अवस्थामा यदि सरकारको कुनै एउटा चाहिँ अङ्ग अथवा चाहिँ कुनै एउटा चाहिँ तपाईँको व्यक्ति अथवा चाहिँ समुदाय कमजोर भयो भने त्यो सरकार चाहिँ कमजोर नै रहन्छ। त्यस कारणले जुन चाहिँ सुख नेपाली समृद्ध नेपालको जुन सपना छ त्यो सपना साकार पार्नको लागि चाहिँ मुस्लिम, दलित, महिला लगायत उत्पीडन परेका समुदायलाई लक्षित गरेर चाहिँ उसलाई मूलधारमा ल्यायो भने त्यसपछि बल्ल चाहिँ राज्यको जुन चाहिँ सपना छ त्यो साकार हुन्छ। अथवा त्यो हामी चाहिँ जुन समुदाय कमजोर छ त्यसलाई चाहिँ अगाडि ल्याउने प्रयास गरेन भने त्यो समुदाय कमजोर हुँदै जान्छ र जुन चाहिँ बलियो छ, मजबुत छ त्यो अगाडि रहिरहन्छ। त्यो अर्को चाहिँ समुदाय ओझेलमा पर्नु भनेको राज्यको चाहिँ त्यो पोलिसी चाहिँ कहिले पनि चाहिँ पुरा हुन सक्दैन। त्यस कारणले यो विषयमा पनि म मुस्लिमको लागि मात्रै कुरा गरेको होइन, मुस्लिम लगायत जति पनि उत्पीडन परेका समुदायहरू छन् ती समुदायलाई मूलधारमा ल्याउनको लागि विशेष नीति चाहिँ बनाउनुपर्छ, विशेष पोलिसी बनाउनुपर्छ, ताकि ती समुदाय शिक्षाबाट धेरै वञ्चित छन्, होइन, रोजगारबाट वञ्चित छन् र स्वास्थ्यको अवस्था अत्यन्तै नाजुक छन्। किनभने शिक्षा नभएपछि उसलाई चाहिँ चेतनाको कमी हुन्छ र त्यो चेतना कमी हुने बित्तिकै न उसले चाहिँ आफ्नो चाहिँ शरीरमा ध्यान दिन्छ र उसँग आर्थिक इकोनोमिक कमी छ भनेपछि न उसले चाहेर पनि चाहिँ राम्रो चाहिँ स्वास्थ्य चौकीमा गएर अथवा चाहिँ हस्पिटलमा गएर उपचार गराउन सक्छ। त्यस कारणले महिलाहरूको उत्तिकै समस्या छ। मुस्लिम समुदायका महिलाहरू अत्यन्तै खास चाहिँ तपाईँको ग्रामीण भेगमा बसोबास गर्ने महिलाहरूको ठुलो समस्या छ, होइन। कारण के भने उनी चाहिँ पहिलेदेखि अब अशिक्षित भएको कारणले गर्दाखेरि र घर परिवारमै व्यस्त भएको कारणले गर्दा पनि उम्किन नपाउनु र चाहिँ उसको समस्या चाहिँ सदैव चाहिँ समस्याग्रस्त नै रहन्छ। त्यस कारणले हामी चाहिँ ती मुस्लिम महिलाको लागि पनि आयोगले चाहिँ पटक पटक चाहिँ मुस्लिम महिलालाई लक्षित गरेर पनि हामीले कार्यक्रम गरेका छौँ जिल्ला लेभलमा, प्रदेश लेभलमा, ताकि त्यो मुस्लिम महिलालाई पनि अगाडि मूलधारमा ल्याउनको लागि समाजलाई पनि एक प्रकारको हामीले चाहिँ सन्देश दिने र अभिभावकलाई पनि जुन चाहिँ भेदभाव छ त्यो भेदभाव अन्त गर्नुपर्छ भन्ने किसिमले मुस्लिम आयोगले यी मेजर रोलहरू गर्दै गरिरहेको छ। तर जति गर्नु सक्नुपर्ने हो त्यो नहुनुको कारण के भने हामीसँग सीमित स्रोत साधनको कारणले गर्दाखेरि कर्मचारीको दरबन्दी कम छ, बजेट कम छ, यी सबै कारणले गर्दाखेरि हामी जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो स्पिड अलिकति चाहिँ कम भएछ। तर यद्यपि हाम्रो चाहिँ एउटा क्षमता, हाम्रो चाहिँ जुन सोच विगत लामो समयदेखि मुस्लिम समुदायको हक अधिकारको लागि हामी आवाज उठाउँदै गइरहेका थियौँ, त्यही चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अनुभवले गर्दाखेरि हामी चाहिँ धेरै मात्रामा नै काम गर्न चाहिँ हामी सफल भएको पनि हामी मान्दछौँ। र समुदायले पनि यो कुरालाई बुझेको छ कि सरकारको तर्फबाट, राज्यको तर्फबाट जति चाहिँ स्रोत साधन उपलब्ध गराउनु पर्ने हो त्यो नभएको कारणले गर्दाखेरि हाम्रो समस्या अलिकति चाहिँ धेरै चाहिँ राम्रो हुन सकेको छैन भन्ने कुरा समुदायलाई समेत हामीले चाहिँ बुझाउन चाहिँ प्रयास गरिरहेछौँ। र सरकारलाई हामीले चाहिँ पटक पटक हामीले चाहिँ रिक्वेस्ट गरिरहेछौँ कि यो जति पनि आयोगहरू जुन सामुदायिक आयोग बनेछन्, 7वटा सामुदायिक आयोग छन्, मुस्लिम, महिला, दलित, मधेसी, थारू, आदिवासी जनजाति समावेशी आयोग, यी आयोगहरूलाई मजबुत गर्नुहोस् र यो आयोग मार्फत यी समुदायहरूको समस्या चाहिँ जानकारी लिनुहोस् र यी समुदायको चाहिँ उत्थान र विकासको लागि चाहिँ विशेष चाहिँ नीति ल्याउनुहोस्, ताकि चाहिँ सरकारको जुन सपना छ, समृद्ध नेपाल सुखी नेपालीको जुन सपना छ त्यो साकार गर्नको लागि यी आयोगहरूलाई चाहिँ मजबुत बनाउनु र ठोस रूपमा चाहिँ समय समयमा चाहिँ जानकारी लिनु पनि आवश्यक छ।
जस्तो यो अहिले विपदको बेला छ हैन, सिङ्गो देश नै विपदमा छ हैन, सङ्कट छ। यस्तो बेला तपाईँहरूको आयोगले खास गरी मुस्लिमको अवस्था के छ त अहिले यो विपदको बेलामा भनेर त्यो परीक्षण अथवा भनौँ त्यो जानकारी लिइराख्नु भएको छ के छ?
अवश्य पनि यो दुःखद घडी चाहिँ सिङ्गो नेपाल नै शोकाकुलको अवस्थामा रहेको थियो र छ पनि। अहिले चाहिँ हामीले घटना जुन घट्यो, यो जुन 2 दिनको अविरल वर्षाको कारणले जुन चाहिँ क्षति भयो, मानवीय क्षति भयो र विभिन्न चाहिँ तपाईँको सडकदेखि लिएर धेरै पूर्वाधारहरू पनि क्षति भएको अवस्था छ। र यसमा हामीले चाहिँ जानकारी लियौँ। जानकारी लिँदाखेरि चाहिँ खास गरी मुस्लिम समुदायलाई मानवीय क्षति चाहिँ नभएको अवस्था छ, तर नेपालीको जुन सिङ्गो नेपालीको जुन क्षति भएको छ, मानवीय क्षति भएको छ, 200 भन्दा प्लस चाहिँ अहिले चाहिँ मृत्यु भइसक्नु भएको, उहाँहरूप्रति चाहिँ गहिरो चाहिँ संवेदना पनि छ। र रौतहट जिल्लामा चाहिँ अलिकति चाहिँ बढी चाहिँ अब ज्यानको क्षति नभए तापनि मालदारको क्षति भएको छ। त्यहाँ पानी धेरै चाहिँ घर घरमा पनि पानी पसेको अवस्था छ। सर्लाहीमा पनि त्यही अवस्था छ र पर्सा जिल्लामा पनि त्यही अवस्था छ भने उता कोशीको अब सुनसरी, मोरङ, सप्तरीमा पनि केही समस्याहरू चाहिँ देखा परेको छ। यसलाई हामीले चाहिँ यो जुन अहिले चाहिँ एक प्रकारको चाहिँ दुर्घटना भयो, जुन एउटा चाहिँ घटना घट्नु हुन्थ्यो त्यो घट्यो, यसमा चाहिँ मुस्लिम र हिन्दू भन्दा पनि सिङ्गो नेपाली को यो दुःख हो र यसमा सिङ्गो नेपाली नै दुःखमा सरिक छन् र हामी पनि यो दुःखमा अत्यन्तै हामी दुःखदायित छौँ। र यसमा चाहिँ अब राज्यले गर्नुपर्ने अब जुन दुर्घटना घट्यो त्यसलाई औल्याएर काम छैन। अब चाहिँ गर्नुपर्ने तत्काल राहतको काम र कतिपय अहिले हामी चाहिँ मिडियामा हेरिरहेछौँ, घर घरमा जुन चाहिँ लेदो पानी पसेको थियो त्यो सफा गर्नलाई पनि कठिनाइ भइरहेको अवस्था छ भने राज्यले विशेष यसमा चाहिँ आफ्नो तर्फबाट जुन चाहिँ प्रधानमन्त्री कोषमा जुन रकम जम्मा भइरहेछ त्यो कोष मार्फत नै त्यसमा त्यो खास गरी जुन चाहिँ अत्यन्तै चाहिँ महिला मात्रै बसिरहेको अवस्था पनि छन्, बच्चाहरू बसिरहेको अवस्था छन्, उहाँले आफै जुन चाहिँ सरसफाइ गरिराख्नु भएको छ, लेदो हटाउने काम गरिरहेको छ, यसमा चाहिँ सरकारले चाहिँ त्यसमा विशेष ध्यान दिनुपर्ने मैले चाहिँ मानेको छु। र सँगसँगै चाहिँ अहिले चाहिँ खानाको पनि व्यवस्था कतिपय ठाउँमा चाहिँ चन्दा उठाएर चाहिँ मान्छेहरूलाई खुवाइरहेछ भने यसमा पनि राज्यको ध्यान जाओस् र तत्कालको लागि चाहिँ अहिले चाहिँ राहतको स्वरूपमा खानाको व्यवस्था हुनु पर्यो र सरसफाइको इभन चाहिँ व्यवस्था भइदियो भने जहाँ बसिरहेको थियो त्यो बस्नलाई पनि केही हदसम्म चाहिँ सहयोग पुग्थ्यो। र जति जुन घर भत्किसकेछ, घर खोलाले बगाइसकेछ, त्यसको लागि पनि छिटोभन्दा छिटो चाहिँ पूर्वाधारको पनि तयारी चाहिँ सरकारले गर्नैपर्छ। यो सरकारको दायित्व पनि हो। त्यस कारणले र हामी चाहिँ मुस्लिम आयोगले भन्दा पनि मेरो एउटा संस्था छ, म सामाजिक कार्यमा पनि विगत लामो समयदेखि चाहिँ म आबद्ध छु, यहाँहरूलाई थाहा नै छ। मेरो एउटा संस्था छ नेपाल भारत मिलत परिषद, त्यो संस्थाको तर्फबाट म चाहिँ छिटै नै यो खास गरी ललितपुर जिल्लामा मैले चाहिँ त्यो राहतको मैले केही चाहिँ सामग्रीहरू उपलब्ध गराउने प्रयास गरिरहेको छु। केही भइसकेको अवस्था छ, जस्तापाता लगायत चाहिँ खाद्यान्नको लागि पनि र लत्ता कपडा पनि मैले चाहिँ कलेक्सन गर्ने काम गरेको छु र छिटै यो 2-3 दिनमै चाहिँ मैले चाहिँ ललितपुर जिल्लामा चाहिँ केही चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यहाँ भत्किएका घरलाई जस्तापाता खाना नभएको चाहिँ अवस्थामा चाहिँ खाद्यान्न सामग्री यी लगायतको चाहिँ हामीले चाहिँ सामग्री चाहिँ वितरण गर्ने सम्भवतः हामीले सोमबार चाहिँ यो वितरण गर्ने काम गर्छौँ नेपाल भारत मिलत परिषदको तर्फबाट। र यस्ता विकटको बेलामा यो संस्थाले योभन्दा पहिला पनि चाहे त्यो भूकम्पको बेला होस् या कोभिडको बेलामा होस्, यो संस्थाले पनि निडी पिपुल्सलाई चाहिँ त्यो समुदाय जुनसुकै समुदाय होस् त्योसँग चाहिँ सरोकार छैन, किनभने त्यो हिन्दू, मुस्लिम, बौद्धिस्ट, सिख, इसाई जुन भए तापनि तर हामीले चाहिँ लक्षित गरेर जुन जहाँ आवश्यक छ ती चाहिँ क्षेत्रमा गएर ती चाहिँ भूगोलमा गएर हामीले चाहिँ त्यो सामग्रीहरू उपलब्ध गराएर चाहिँ कमसेकम घाउमा मलम लगाउने काम चाहिँ हामी गर्छौँ। ठुलो मात्रामा नभए पनि कमसेकम 10-20 लाख बराबरको चाहिँ रकमको बराबरको हामी सामग्री वितरण गर्ने काम चाहिँ हरेक समयमा चाहिँ गरिरहेछौँ। र अहिले पनि हामी चाहिँ हातमालो गरेर चाहिँ एक अर्काले यो विपदको घडीमा सिङ्गो नेपालीले एक अरूले मिलेर सिङ्गो नेपाललाई र नेपालले चाहिँ सहयोग गर्ने समय हो र राज्यको पनि उत्तिकै दायित्व छ। राज्य पनि आफ्नो दायित्वबाट चाहिँ पन्छिनु उम्किनु पाउनु हुँदैन। राज्यले बढीभन्दा बढी चाहिँ आफ्नो चाहिँ नागरिकको लागि चाहिँ सहयोग जुटाउने कामदेखि लिएर उसको चाहिँ घाउमा मलम लगाउने काममा चाहिँ अग्रसर रूपमा अगाडि बढ्नुपर्छ। म यो आग्रह पनि गर्न चाहन्छु।
जस्तो भोलि तपाईँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ नि, जुन यो अब खास गरी हिन्दूहरूको महान चाड विजयदशमीको चाहिँ शुभकामना आदान प्रदान, एक किसिमको भाइचारा प्रकट गर्दै हुनुहुन्छ होइन, यो विषयमा पनि भनिदिनुहोस् न।
अवश्य पनि हामीले यो 3 वर्ष अगाडिदेखि नै हामीले चाहिँ खास गरी हिन्दू समुदायको ठुलो नै पर्व यो विजयादशमी र त्यसपछि चाहिँ शुभ दीपावली, नेपाल सम्बत र छठ लगायतका पर्वमा हामीले चाहिँ मुस्लिम आयोगको तर्फबाट यो चाहिँ शुभकामना आदान प्रदान गर्ने काम हामी काम गर्छौँ। किन गर्छौँ भने जुन चाहिँ बहुभाषिक बहुजाति हाम्रो देश छ, सबै जात जाति मिलेर बसिरहेको एउटा साझा फुलबारी हो। र कहिलेकाहीँ चाहिँ हामी के देख्छौँ भने कुनै चाहिँ खास गरी चाहिँ मधेसतिर चाहिँ केही चाहिँ तत्त्वहरूले, त्यो चाहिँ समुदायले होइन कि केही तत्त्वहरूले चाहिँ हामी मिलेर बसिरहेको ठाउँमा चाहिँ कसरी चाहिँ हिन्दू मुस्लिमको नारा दिएर हुन्छ अथवा चाहिँ मतलब विभिन्न चाहिँ कारण देखाएर हुन्छ, त्यहाँ चाहिँ अलिकति चाहिँ डिस्टर्बेन्स गर्न खोज्ने, भाइचारा बिगार्न प्रयास गर्न खोज्ने र धार्मिक सहिष्णुतालाई खलबलाउने जुन प्रयास गर्ने खोज्ने कार्यहरू गर्छन्, त्यसका लागि एक प्रकारको यो चाहिँ सन्देश पनि हो कि हामी मिलेर बस्नुपर्छ। र जुन जुन प्रकारले ईद र बकरिदमा चाहिँ मुस्लिमहरूको पर्वमा हिन्दू दाजुभाइहरूले, बौद्धिस्ट दाजुभाइहरूले चाहिँ शुभकामना आदान प्रदान दिनुहुन्छ, घरमा आएर चाहिँ शुभकामना दिनुहुन्छ, फोन मेसेज मार्फत चाहिँ शुभकामना दिनुहुन्छ। त्यसरी नै हामीले चाहिँ पनि यो विगत चाहिँ 3 वर्षदेखि चाहिँ मुस्लिम आयोगले आयोगकै सभा हलमा विभिन्न चाहिँ आयोगका पदाधिकारीदेखि लिएर विभिन्न चाहिँ धर्मका धर्मगुरुहरूलाई बोलाएर र विभिन्न चाहिँ प्रतिष्ठित व्यक्तिहरूलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुखहरूलाई बोलाएर हामी चाहिँ यो शुभकामना आदान प्रदान गर्ने चाहिँ मेन चाहिँ उद्देश्य भनेको धार्मिक सहिष्णुता अझ थप मजबुत होस्, हाम्रो जुन भाइचारा छ यसलाई अझ थप चाहिँ ऊर्जा पाओस् भन्ने हिसाबले चाहिँ र एउटा चाहिँ सन्देश दिन खोजेको। हामी चाहिँ सबै बहुजाति बहुभाषिक जुन चाहिँ शब्द छ त्यो शब्द मात्रै होइन कि यसको चाहिँ हामी चाहिँ रियालिटीमा पनि हामी सँगै छौँ है भन्ने यो दुःखमा पनि सुखमा पनि हामी साथ छौँ र रहन्छौँ भन्ने यो सन्देश दिनको लागि पनि मुस्लिम आयोगले यो कार्य गर्दै आइरहेको छ र यसमा चाहिँ सबैको साथ र सहयोग र हामी सबैलाई फेरि पनि शुभकामना पनि दिन चाहन्छु र यो भाइचारा चाहिँ सधैँ रहिरहन्छ।
ठिक छ, अन्तिममा अब जाँदा जाँदै केही कुरा हैन तपाईँको छन् भने राख्न सक्नुहुनेछ।
अब यसमा सर्वप्रथम म खास गरी तपाईँ लगायत तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु र नेपालकै मिडियाले जुन प्रकारको अहिले चाहिँ विपदमा परेको बेलामा जुन चाहिँ एकदम नजिकबाट गएर आफ्नो चाहिँ ज्यानको पनि बाजी चाहिँ राखेर जुन चाहिँ समाचार सङ्कलन गर्ने कार्य गरिराख्नुभएछ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किन अहिले चाहिँ धेरै ठाउँमा चाहिँ मान्छेहरू चाहिँ फँसिरहेको अवस्था थियो र त्यसमा मिडियाकै कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ मान्छेलाई सोसल मिडिया कारणले गर्दाखेरि पनि र नेसनल मिडिया कारणले गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ मान्छेलाई जानकारी भयो र त्यहाँ चाहिँ एक अर्काले सहयोग गर्ने चाहिँ एउटा चाहिँ अवसर पायो। यसको लागि यो ठुलो चाहिँ कार्य हो तपाईँहरूको तर्फबाट। र हामी जाँदा जाँदा यो प्रकारको जुन अहिले चाहिँ यो देशमा विपद जुन घटेको छ यसमा चाहिँ एक अर्कालाई चाहिँ आरोप लाउनुभन्दा पनि सबैले चाहिँ सबैको साथ र सहयोग दिनुपर्छ भन्ने मेरो आग्रह छ। सरकारले जुन प्रकारको ढिला सुस्ती नगरिकन यसमा चाहिँ बढीभन्दा बढी चाहिँ अग्र रूपमा अगाडि आएर चाहिँ सरकारले जुन सरकारको जुन दायित्व हो, आफ्नो नागरिकमाथिको जुन चाहिँ दायित्व हो त्यो पुरा गर्नुपर्छ भन्ने र यो चाडपर्वको बेलामा सबैले एक अर्कालाई हातमालो गरेर चाहिँ शुभकामना आदान प्रदान गरौँ र सँगसँगै चाहिँ देशको समृद्धि र सिङ्गो नेपाली जनताको सुख शान्तिको लागि कामना पनि गरौँ। र मुस्लिम आयोग सदैव मुस्लिम मात्रै होइन कि सबै समुदायलाई लक्षित गरेर चाहिँ हामी सँगसँगै देशको समृद्धिमा अगाडि बढ्ने हाम्रो चाहिँ चाहना पनि छ। त्यही चाहना रूप चाहिँ सबैलाई साथ र सहयोग लिएर हामी चाहिँ अगाडि बढिरहेछौँ र यति भन्दै म आफ्नो पनि भनाइ यहीँ धन्यवाद गर्न चाहन्छु र तपाईँलाई विशेष धन्यवाद र फेरि पनि म विजयादशमीको अवसरमा सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु।